1500मा दुई जोर आजलाई।
उही bike bike.
Cute white cream कलरमा।
हेलो गाइज, म चाहिँ बजार जान लागेको मम्मी र बाबासँग। अनि मेरो चाहिँ जुत्ता चप्पल किन्नको लागि गइरहेको छु। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नको लागि लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला गाइज। अनि म चाहिँ भृकुटी मण्डलमा मेरो जुत्ता चप्पल किन्न गइरहेको छु है गाइजहरू। उही बाइक बाइक। म चाहिँ यहाँ कुन ठाउँ रह्यो? आरएनएसी ठाउँमा आइसकेको छु। अनि यहाँ चाहिँ धेरै गाडीको आवाज आइरहेको। गाइजहरू, म चाहिँ फर्स्ट टाइम बाटोमा भिडियो बनाउँदैछु। अनि म चाहिँ सुनधारामा झरेर भृकुटी मण्डलमा जाँदैछु। गाइजहरू, यहाँ चाहिँ सही गेट हो। अनि सही गेटको भित्र चाहिँ मान्छेको मूर्ति हो। हेलो गाइज, अनि म चाहिँ यहाँ हिँड्दैछु। अनि यहाँ चाहिँ मान्छे हिँडिरह। मम्मी, हजुरलाई जखनी भन होइन? खै मामा, सही गेट देखाउनु। उयो चाहिँ सही गेट हो। यो चाहिँ सही गेट हो है, सही गेट। सट्टरी मा जग्नु होइन। म आकाशी पुलबाट तल झर्दैछु। यो चाहिँ भृकुटी मण्डप हो। गाइजहरू, हामी चाहिँ भृकुटी मण्डपभित्र आइसक्यौँ। अब चाहिँ बजार घुम्ने हो, जुत्ता हेर्ने हो। गाइजहरू, आज चाहिँ मम्मी बाबालाई कस्तो जुत्ता किनिदिनुहुन्छ हेरौँ है।
सो फाइनली हामी चाहिँ बजारभित्रबाट बाहिर आइसक्यौँ। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्नलाई हामी एउटा फ्रुट पसलमा छिर्यौँ। नानीले यहाँ फ्रुट्स खाइरहेछ। पानीपुरी पनि आइसक्यो, हामीले पानीपुरी पनि अर्डर गरेको थियौँ। सो
देखाउनु मम्मी यार, मम्मीले देखाउनु।
पानीपुरी फ्रुट्सहरू खाएर हामी बिस्तारै बाहिरतिर निस्किनुपर्छ। बाहिर पानी पर्न लागेको छ, त्यही भएर हामी एकछिन ओत पनि लागेको हो। अनि यो चाहिँ भृकुटी मण्डपको पछाडि साइडमा भएको फ्रुट पसलहरू हो। अनि यहाँ चाहिँ यति धेरै फ्रुट पसलहरू रहेछ, जुस पसल अनि फ्रुटहरू सबै पाइने रहेछ। र यहाँ चाहिँ धेरै मान्छेहरू पनि आउने रहेछ फ्रुटहरू खानको लागि। सो हामी पनि छिरिहाल्यौँ।
भृकुटी मण्डपबाट हल्का फुल्का सामानहरू किनेर हामी निस्किसकेका छौँ। अनि मौसम चाहिँ एकदमै पानी पर्ने भइराखेको छ, मौसमले च्यालेन्ज गरिराखेको छ। Let's see, अब हेर्दै जाउँ। छाता पनि बोक्न छुट्यो आज, पानीमा हल्का भिज्दै हामी हिँडिराखेको छौँ। अब हामी यहाँबाट सिधै हामी असन साइड जाने थोरै काम छ, सो हामी असन साइडतिर जाँदैछौँ। अनि यो चाहिँ भृकुटी मण्डपको जुत्ता चप्पलको मेला रहेछ। यहाँ पनि यसो छिरिहालौँ है त, के के पाउँदो रहेछ हेरौँ।
यो चाहिँ हजुर 1500मा दुई जोड मिलिन्छ।
1500मा दुई जोर आजलाई।
हजुर, आजलाई मात्र दुई जोड हो, 1500मा दुई जोड लानु नि त। यहाँ छ 15 दुई जोड लानु। अनि यो चाहिँ 1000मा सानो सानो मिल्छ, 1000मा 1500।
सबै छालाको रहेछ क्या, यसमा रहेछ। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ है। खासै जुत्ताहरू मन पनि परेन, राम्रो पनि खासै लागेन मलाई, त्यही भएर निस्क्यौँ।
राइट now यो चाहिँ टुँडिखेल र रत्नपाराको आसपासको ठाउँ हो। यता बागबजार साइड पऱ्यो भने ठ्याक्कै यतापट्टि चाहिँ भद्रकाली अनि भृकुटी मण्डप साइड पऱ्यो। हामी अघि आएको ठाउँ यहीँबाट हो।
र यहाँको बाटोहरू चाहिँ पानी परेको एकदमै सफा देखिएको छ। अनि साइडमा हरियालीहरू पनि देख्छौँ। र यता साइड टुँडिखेलभित्र चाहिँ यो ज्याकारान्डा भन्ने फुलहरू फुलेर एकदमै प्याजी कलरले ढकमक्क भएको छ। अति सुन्दर दृश्यहरू देखिराखेको छ। र यता साइड पनि यो चाहिँ रत्न पार्क, जहाँ पुरानो बस पार्क थियो पहिला, अहिले चाहिँ यस्तो चौरमा परिणत भएको छ। साथै यहाँ चाहिँ बाटोमा फुलहरू फुलेर अति मनमोहक दृश्य भएको छ। अनि यहाँ साथीहरू पनि फोटो भिडियो गरिरहेको छ। अनि यो ठाउँ चाहिँ वीर हस्पिटल हो, वीर हस्पिटलको नयाँ बिल्डिङ हो। म चाहिँ अहिले असन चोकको छेउमा आइसकेँ। यतातिर चाहिँ दरबार हाई स्कुल छ, जुन राणाकालीन समयमा बनेको यो हाई स्कुल हो। र ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ हामीले रानी पोखरी हामी देख्न सक्छौँ। यो पहिलाको भन्दा अति सुन्दर पनि छ र सफा पनि हामीले देख्न सक्छौँ। अनि यो असनको स्ट्रिट हो, जहाँ पहिला मान्छेको भिडभाड हुन्थ्यो, मान्छे हिँड्ने ठाउँ हुँदैन थियो, तर अहिले चाहिँ व्यवस्थित भएको छ। र यहाँ चाहिँ एभ्री स्याटरडे चाहिँ यसरी स्ट्रिट फुडहरूको लागि यो मेला लाग्दो रहेछ। साथै स्ट्रिट फुड मात्रै नभइकन यहाँ ब्यागहरू भयो, त्यसको साथै भाँडाको सामानहरू भयो, अनि त्यो बाहेक अरूहरू विभिन्न प्रकारको क्राफ्टका कुराहरू पनि भयो है। अनि हामीले किन्न पाउने रहेछौँ, अनि हामीले यसलाई अवलोकन गर्न पनि सकिने रहेछ। सो पहिलेको भन्दा यो ठाउँ अलिकति परिवर्तन भएको नै छ, अलिक व्यवस्थित पनि भएको छ। र यतातिर पनि यो ध्वजापत्ता तानेर अलिकति यहाँको सौन्दर्य बढाएको देखिन्छ।
भित्रबाट चाहिँ ससेज रहेछ।
कस्तो छ? फाइनल।
यहाँ चाहिँ विभिन्न प्रकारका परिकारहरू, विभिन्न आइटमका खानेकुराहरू बनिराखेको छ। यहाँ बारा पाकिराखेको छ। यहाँ चाहिँ नेवारी कल्चर अनुसारको फुडहरू पनि विशेष गरी पाइने रहेछ। सो हामीले पनि आज यहाँ स्ट्रिटमा आएर चाहिँ एउटा बारा टेस्ट गर्ने विचारले हामी बारा लिँदैछौँ है।
के आमा हो, मनले मान्दैन।
मलाई पनि देखाउनु त अनि बाबाले खाए। ल।
कहिले मम्मी नै देखेन, यति माथि बस्नु भयो।
जेठो दाइले।
बन्द गरेन।
सो घुमी फिरी रुम्जाटार भनेर चाहिँ फेरि हामी डुल्दै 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 हामी फर्केर सुन्दर आइसक्यौँ। साँझ पनि परिसकेको छ। अब यहीँबाट चाहिँ हामी गाडी चढेर घरतिर प्रस्थान गर्नेछौँ। सो यहाँ चाहिँ चन्द्रगिरी यातायात पनि आइसक्यो। हामी सम्भवतः यो गाडीभित्र हामी यात्रा गर्छौँ। अनि घर पुगे पश्चात आजको भिडियो पनि अन्त्य हुनेछ है त। हेलो, फाइनली हामी कोठा आइसकेका छौँ र आज पानी परे पनि हामी सरर घुमेर आइयो होइन। अनि आजको हामीले किनेको चाहिँ हामीले नानीको लागि क्युट वाइट क्रिम कलरमा एक चेयर जुत्ता किनेको छौँ। त्यसपछिबाट मैले एउटा फेस वास लिएको छु। यो चाहिँ हल्दी र चन्दनको, फेस अलिकति बिग्रिएको भएर चाहिँ लिएर आएको छु भने मोइस्चराइजिङ क्रिम पनि लिएर आएको छु एउटा, यो क्रिम लिएको छ। त्यसपछिबाट पर्फ्युम एउटा लिएर आएको छ। सो आजको घुमाइ, आजको यो सानोतिनो सपिङ सकिएको छ र आजको भिडियो पनि यो सँगसँगै म अन्त्य गर्न चाहन्छु। र भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। यदि नयाँ हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै अर्को भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि आजको भिडियो यति राख्दै म सबैलाई बाबाई र गुड नाइट भन्न चाहन्छु।